नमन प्रिय मन। आज म अलिकति फरक प्रस्तुति लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यो विषय आज अलिक जटिल विषयमा एक चर्चा मात्रसम्म गर्न लागेको छु र यो जनसरोकारसँग सम्बन्धित विषय भएकोले र आम समस्याको रूपमा आइरहेको हुनाले मैले प्रस्तुत गरेको छु। यसको शीर्षक छ मनोसामाजिक समस्या। यो स्वास्थ्यसँग सम्बन्धित विषय हो। मनोसामाजिक समस्या एक चर्चा, चर्चाकार रुद्रप्रसाद उप्रेती। आजको नयाँ पुस्तामा देखिएको मूल समस्या भनेको सानो वा कुनै सामान्य प्रकृतिको असफलता अथवा फेलियर हुने वा अपेक्षित उपलब्धि एक्सपेक्टेड रिजल्ट हात नपर्ने बित्तिकै वा भनौँ एकै पटकमा आफूले सोचे जस्तो नहुने बित्तिकै मानिसले धैर्यता गुमाउनु नै हो। धैर्यता गुमेपछि चिन्ता वा व्याकुलता, डिस्ट्रेस वा व्यग्रता वा अधैर्यता वा डर वा मनोगत आतंक वा घबराहट हुने वा आत्तिने एन्जाइटी क्रमशः बढ्छ। चिन्ता बढ्दै गएपछि यसको लक्षणको रूपमा अत्यधिक पीर परेको महसुस हुने, बिना कारण छटपटी हुने, काम नगर्दा पनि थकान र अत्यधिक कष्ट हुने, ध्यान अथवा एकाग्रतामा समस्या हुने, मन स्थिर नहुने, मन डुलिरहने, सोचाइ एकोहोरिने, झन्काहा वा रिसाहा अथवा क्रोधी स्वभाव विकसित हुने, सुत्नलाई बाधा हुने, निन्द्रा नपर्ने, मांसपेशी र स्नायु प्रणालीमा तनाव हुने जस्ता समस्या आउँछन्। यो समस्या बढ्दै गएर हिंताबोध, उदासी अथवा आत्मग्लानी जस्तो स्वभाव र मनस्थिति बढ्दै जाने, जतिखेर पनि उदास भएर दिक्क मानेर बस्ने, रमाइलो वातावरणमा रमझम गर्ने पनि आत्मबल नै नहुने, फिटिक्कै रमाइलो वातावरणमा बस्न नरुचाउने, कहिले धेरै भोक लाग्ने, कहिले भोकै नलाग्ने, कहिले निद्रा फिटिक्कै नलाग्ने, कहिले धेरै निद्रा लाग्ने, कहिले उठ्न मनै नलाग्ने, कहिले उठ्नै नसक्ने जस्तो महसुस हुने, दैनिक गतिविधिहरूमा शून्यता आउने, दैनिक कामकाजहरू गर्नै परे बिस्तारै गर्ने, शरीरमा बल, फुर्ती र शक्तिमा कमी आउने, आफूदेखि आफैलाई दिगदार लाग्ने, आफूलाई आफू नै बेकारको र बोझ जस्तै लाग्ने, एकाग्र हुन नसक्ने, मन डुलिरहने, के गरौँ कसो गरौँ हुने, एकान्त मन पर्ने, जहिले पनि नकारात्मक उल्टो उल्टो खालको सोच मात्रै आउने, जे गर्दा पनि आफ्नो भविष्य अन्धकार मात्रै देख्ने, प्रगति गर्न सक्दिन जस्तो मात्र लाग्ने, केही कहिलेकाहीँ अति नकारात्मक काम गर्ने विचार पनि आउने, बाँचेर के चाहिँ पो गर्न सकिएला र अथवा यत्तिकै मरिने भयो होला भनेर धेरै सोचिरहने र अन्तिम अवस्थामा उपचार भएन भने जुनसुकै प्रकारको गलत निर्णय लिन सक्ने मनोरोग, डिप्रेसन वा भनौँ अवसाद वा अत्तालिने एन्जाइटीबाट जनसङ्ख्याको निकै ठुलो भाग पीडित छ आजको दिनमा। विश्व स्तरको अनुसन्धान केन्द्र रिकेन जापानमा कार्यरत नेपाली वैज्ञानिक डाक्टर रघुनाथ धितालका अनुसार यस प्रकारको मनोसामाजिक समस्या एक प्रकारको अवसाद अथवा एन्जाइटी हो। यस समस्याका केही प्रकारहरू छन्, जस्तै 1. जनरल एन्जाइटी डिसअर्डर, अत्यधिक चिन्ता लिने, बिना कारण चिन्ता लिने, चिन्ता लिइसकेपछि फेरि मैले किन चिन्ता लिएको होला भनेर चिन्ताको विषयमा फेरि चिन्ता लिने हुन्छ। यो चाहिँ जेनरल एन्जाइटी डिसअर्डर। Number 2, social anxiety disorder. कुनै सामाजिक काम गर्दा केही नराम्रो पो हुन्छ कि, गल्ती पो हुन्छ कि, अरूले नराम्रो पो भन्छन् कि भनेर अत्तालिने, समाजमा बोल्न पनि डराउने, जोखिम लिनै नचाहने भएकोले सकेसम्म त्यस्ता कामबाट पनि टाढै रहने हुन्छ। सामाजिक गतिविधिमा सहभागी हुन आँट गर्दैन। 3. Panic disorder. यो सबैभन्दा धेरै दुःख दिने एन्जाइटीको प्रकार हो। यो डिसअर्डर भएको व्यक्तिलाई धेरै किसिमको समस्या हुन्छ। श्वास प्रश्वासमा समस्या हुन्छ, कहिलेकाहीँ सास रोकिएको जस्तो हुन्छ र छटपटी बढेर अब म मरिहालेँ कि जस्तो भ्रम हुन्छ। यो कसैलाई 10 मिनटदेखि 30 मिनटसम्म हुन्छ त कसै कसैलाई 1 घण्टासम्म पनि हुन्छ र बिस्तारै सामान्य हुन्छ। कसैलाई मुटुको धड्कन एक्कासी बढेर आउँछ र बिरामीलाई हृदयाघात अथवा स्ट्रोक भयो कि भन्ने भ्रम हुन्छ। यदि समयमा अस्पताल नलगे बिरामीलाई अब म मरेँ, मेरो दिन यति नै रहेछ भन्ने भय, आतंक, त्रास हुन्छ। यस्ता बिरामीलाई अस्पतालमा चेक जाँच गरेपछि मुटुमा कुनै समस्या नभएको चिकित्सकले बताए पनि बिरामीले फिटिक्कै विश्वास गर्दैनन्। तर यस्ता बिरामी अस्पताल पुगेपछि आफै सामान्य हुन्छन्। म घर फर्किएपछि पनि फेरि समस्या यस्तै हुन्छ कि भनेर त्रास, अत्यास, भय हुन्छ। राति सुत्ने बेलामा पनि सुत्न गाह्रो हुन्छ। राति पो मर्छु कि भन्ने भय उत्तिकै हुन्छ। कसैलाई शरीरमा खल खल पसिना आउँछ अनि ऊ निकै डराएको र तर्सेको अवस्थामा हुन्छ। कोही बिरामीलाई टाउको घुमेको र आँखा मिरमिर गरेर कुनै वस्तु नै प्रष्ट नदेखिने अनि मूर्छा परे जस्तो हुन्छ। तर पेनिक आक्रमण केही समय 10 मिनटदेखि 1 घण्टासम्म रहन्छ र बिस्तारै बिरामी सामान्य हुन्छ। तर फेरि यस्तो आक्रमण पछि पछि दोहोरिरहन्छ। विशेष गरी यस्ता बिरामीलाई मर्छु कि भन्ने अत्यधिक चिन्ता हुन्छ। 4. एगोराफोबिया। यो समस्या भएको व्यक्तिलाई भिडभाड हुने ठाउँ, लामो र कष्टकर यात्रा, ठुला सपिङ मल, खेलकुद मैदान आदिमा मलाई केही समस्या पो हुन्छ कि, मलाई केही भइहाल्यो भने वा समस्या भयो भने यहाँबाट कसरी निस्कनु वा कसरी अस्पताल पुग्नु, मलाई अरूले अस्पताल लान्छन् कि लैजाँदैनन् भन्ने खाले त्रास विकसित हुन्छ। यसैले यस्ता बिरामीले सपिङ, खेलकुद अथवा रमाइलोको कुनै मज्जा लिन सकिरहेका हुँदैनन्। कसैको सहयोग नपाई मर्छु कि भन्ने चिन्ता नै भइरहन्छ। 5. Specific phobia. यो कुनै घटना अथवा कुनै वस्तु देख्ने बित्तिकै त्रास हुने, कोही व्यक्तिको मृत्यु वा अरू कुनै अप्रिय घटना भयो भन्ने कुरा सुन्ने बित्तिकै अत्तालिने र मलाई पनि हृदयाघात भएर मर्छु कि भन्ने चिन्ता हुने, कुनै दुर्घटना हेर्न नसक्ने अथवा दुर्घटना भएर मान्छे मरे भनेको सुन्दा बेहोस होला होला जस्तो हुन्छ। पुराना दिनका अप्रिय घटना सम्झिँदा र कुनै रक्तपातपूर्ण घटना भएको चलचित्र वा भिडियो हेर्दा पनि आत्तिए जस्तो लाग्छ। डाक्टर धितालका अनुसार मुख्य बुझ्नुपर्ने कुरा के हो भने माथिका मध्ये कुनै एक प्रकारको एन्जाइटी विकसित भएर नै डिप्रेसन सुरु हुने हो। यी दुवै नै मनोसामाजिक समस्याहरू हुन्। यी दुवै रोगको कारण प्राय एकै हुन्छ। रोगको एकै धेरै लक्षणहरू पनि उस्तै उस्तै हुन्छन्। यी दुवै रोग न्युरोट्रान्समिटर फङ्सन परिवर्तन हुँदा विकसित हुने हो। न्युरोट्रान्समिटर डिसअर्डर हुँदा र सेरोटोनिन भन्ने रसायनको कमी हुँदा यी रोगहरू विकसित हुन्छ। एन्जाइटी र डिप्रेसन हुन वा बढ्नका लागि डोपामाइन र एपिनेफ्रिन नामक रसायनको भूमिका पनि उत्तिकै हुन्छ। अब दुवै रोग एकै कारणले हुने हुँदा लक्षणहरू उस्तै हुनु र एन्जाइटी हुँदा डिप्रेसन विकसित हुनु अनि डिप्रेसन हुँदा कुनै कुनै प्रकारको एन्जाइटी विकसित हुनु सामान्य नै हो। एन्जाइटी समस्या सामान्यतया अस्वस्थ जीवनशैलीका कारण हुने गर्छ। स्वस्थ खानपान, पर्याप्त निद्रा, व्यायाम, योग, ध्यान, तनाव व्यवस्थापन आदिको माध्यमबाट एन्जाइटी, डिप्रेसन लगायतका मनोरोगहरूबाट टाढा रहन सकिन्छ। खास गरी आफ्नो क्षमताभन्दा शारीरिक वा मानसिक कामको बोझ धेरै हुने व्यक्तिमा एन्जाइटी बढेर जाने जोखिम हुन्छ। यस्तो अवस्थामा कामको बोझ घटाउँदै जाने गर्नुपर्छ। धुम्रपान, मद्यपान र लागु औषधको कुलतबाट टाढा रहनुपर्छ। नकारात्मक भावना आउन नदिन योग, ध्यान र एक्सर्साइज गर्न सकिन्छ। यस प्रकारको समस्याबाट मुक्ति पाउने मनसायले निद्रा लाग्ने खालका औषधि डाक्टरको सल्लाह वा सिफारिस बेगर खानै हुँदैन। नेपालगञ्ज मेडिकल कलेजका एसोसिएट प्रोफेसर मानसिक रोग विशेषज्ञ डाक्टर तनवीर अहमद खानका अनुसार एन्जाइटी सामान्य खालको मानसिक रोग भए पनि उपचार वा नियन्त्रणमा ध्यान नदिँदा भने दैनिकीमा नै असर पर्न थाल्छ। त्यसैले अनावश्यक रूपमा आत्तिने, डराउने, नकारात्मक भावना आउने, निद्रा नलाग्ने जस्ता लक्षण देखा परेमा सम्बन्धित चिकित्सकको सल्लाह लिनुपर्छ। एन्जाइटी वा डिप्रेसन साइकोथेरापी, औषधि र मनोपरामर्शबाट निको पार्न सकिने समस्या हो। असामान्य र असहज रोग भने हुँदै होइन। बरु यस प्रकारको समस्या भएका व्यक्तिले खुलेर मानसिक रोगका डाक्टर समक्ष जानुपर्छ। आफ्ना समस्या बताउँदा मनोरोगी पो भन्छन् कि भन्ने भ्रम तत्काल हटाउनुपर्छ। यो भ्रम पनि आफैमा एक प्रकारको मनोसामाजिक समस्या नै हो। यस अर्थमा आफू र आफ्नो परिवारमा वा समाजमा यस प्रकारको समस्या देखिएको छ भने तत्काल मानसिक रोग विशेषज्ञ, साइकोलोजिस्ट वा साइकियाट्रिकसँग सम्पर्क गरी सल्लाह र उपचार गराउनु उचित हुन्छ। पछि पछुतो मान्नु उपयुक्त हुँदै होइन। फलत यसबाट मानसिक स्वास्थ्यको समस्या घटाउन र स्वस्थ शरीर, स्वस्थ परिवार तथा स्वस्थ समाज निर्माणमा योगदान पुग्नेछ। सुखी नेपाली, समृद्ध नेपाल भन्ने परिकल्पना अथवा भिजन पूरा गर्न पनि सहयोग पुग्नेछ। धन्यवाद। म यस विषयको विज्ञ वा जानकार होइन, यद्यपि केही समय स्वास्थ्यकर्मीको रूपमा काम गर्दाका अनुभव केही सिक्न र अरूलाई समेत सिक्न सघाउन इच्छुक भएको नाताले, साथै समाजको एक सदस्य भएको नाताले सामाजिक दायित्व वहनका क्रममा समाजमा देखिएका समस्याहरू र समाधानबारे अध्ययन गर्ने क्रममा सामाजिक सञ्जाल तथा पुस्तक तथा प्रकाशनको अध्ययन गरेर एवं विज्ञजनहरूसँग छलफल गरी सो छलफलबाट जानकारी भएका आधारमा यो आलेख तयार गरी समाजमा देखिएका समस्याका बारेमा बुझ्न र समाधान गर्न सहज होस् भन्ने साथै यस्तो लक्षण भएका व्यक्ति वा परिवारले लिने निर्णयमा सहयोग पुगोस् भन्ने उद्देश्यले जनहितका लागि समर्पण र सम्प्रेषण गरिएको हो। हजुरको सुझाव अपरिहार्य छ। धन्यवाद। आभारी छु म रुद्र उप्रेती।